दिन रात गाउँ गोविन्द दामोदर माधवेति। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र अग्नि महापुराणको पाठ कथा लिएर म आइसकेकी छु। हजुरहरू सबैलाई स्वागत छ है मेरो यो च्यानलमा। सबैजना जोडिनु होला गार्गी चौलागा युट्युब च्यानलमा। केही समय पाठ हुन्छ, कथा हुन्छ है त अग्नि महापुराणको, सुन्दै जानुहोला। अति पवित्र कथा है त यो पाण्डव चरित्र। अब 16औं अध्याय, मैले 15औं अध्यायसम्म हिजै व्याख्या गरेकी छु है त। 16 अध्यायमा यहाँ बुद्ध अवतारको कथा छ। म कथा पाठ चाहिँ अगाडि नै छ है त। 16 अध्यायबाट म पाठ गर्छु। अग्निरुवाच वक्ष्ये बुद्धावतारं च पठत शृणोतोर्धदं पुरा देवासुरा युद्धे दैत्यैर्देवा पराजिता रक्ष रक्षेति शरणं वदन्तो जग्मुरीश्वरं मायामोहस्वरूपोऽसौ शुद्धोदनसुतो भवते मोहयामास दैत्यांस्तां त्याजिता वेदधर्मकं ते च बौद्धा बभुर्बुर्हि तेभ्यो निवेदवर्जिता आर्हता सोभवत् पश्चादार्हता न करोत् परान् एवं पाखण्डिनो जाता वेदधर्मादिवर्जिता नरकार्हं कर्म चक्रुर्करिष्यत्यस्यन्तधमादपि सर्वे कलियुगान्ते तु भविष्यन्ति च शङ्करा। दस्यवः शीलहीनाश्च वेदो वाजसनेयकः दश पञ्च च शाखा वै प्रमाणं नु भविष्यति। धर्मकञ्चुकी संहिता अधर्मरुचयस्तथा मानुष्यान् भक्षयिष्यन्ति म्लेच्छा पार्थिवरूपिणः। कल्कि विष्णुयशः पुत्रो याज्ञवल्क्य पुरोहित उत्सादयिष्यति म्लेच्छान् गृहीतास्तत्र कृतायुधा स्थापयिष्यति मर्यादां चातुर्वर्णे यथोचितम् आश्रमेषु च सर्वेषु प्रज्ञा सद्धर्मवर्त्मनि। कल्किरूपं परित्यज्य हरिः स्वर्गं गमिष्यति ततः कृतयुगं नाम पुरावत् सम्भविष्यति। वर्णाश्रमाश्च धर्मेषु स्वसोधास्यन्ति सत्तमः एवं सर्वेषु कल्पेषु सर्वमन्वन्तरेषु च अवतारा संख्याता अतीता नागतादय विष्णुर्दशावताराख्यान्य पठे शृणुयान्नरः सोऽवाप्त कामो विमलः सकुलः स्वर्गमाप्नुयाते। धर्माधर्मव्यवस्थानमेवं वै कुरुते हरि अवतीर्णश्च सगतः सर्गादे कारणं हरि सर्गादे कारणं हरि। हरि ओम तत्सत्। अथ सप्तदशोऽध्याय। अग्निरुवाच जगत् सर्गादिकां क्रीडां विष्णुर्वक्षेऽधुना शृणु। सर्गादिकृत् स सर्गादि सृष्टादि सगुणो गुण ब्रह्मा व्यक्तं सदग्रे भूतिनखं रात्रिदिनादिकं प्रकृतिं पुरुषं विष्णुं प्रवेश्य क्षोभयत्ततः। सर्गकाले महत्तत्त्वमहङ्कारस्ततो भवत् वैकारिकस्तेजसश्च भूतादिश्चैव तामसः। अहङ्कारात् शब्दमात्रमाकाशमभवत्ततः परसमात्रो नीलस्तस्माद् रूपमात्रो नलस्ततः रसमात्रापसयितो गन्धमात्रा बहिः स्मृता। अहङ्कारात् तामसास्तु तैजसानीन्द्रियाणि च वैकारिका दश देवा मन एकादशेन्द्रियं ततः स्वयंभूर्भगवान् भगवान् सिसृक्षुर्विविधा प्रजा। अप एव ससर्जादौ तासु वीर्यमवासृजत आपो नारयति प्रोक्ता आपो वै नरसो नभः। अयनं तस्य ता पूर्वं तेन नारायण स्मृतः हिरण्यवर्णमभवत् तदण्डमुदके स्वयं। तस्मिन् यज्ञे स्वयं ब्रह्मा स्वयंभूरिति न श्रुतं हिरण्यगर्भो भगवानुषिता परिवते शरं। तदण्डमकरोद्वैधं दिवं भुवमथापि च तयोः सकलयोर्मध्ये आकाशमसृजत प्रभु। अप्सु पारिप्लवां पृथिवीं दिशश्च दशधा दधे तत्र कालं मनोवाचं कामं क्रोधमथो रतिं ससर्ज सृष्टिं तद्रूपां स्रष्टुमिच्छन् प्रजापति। विद्युतो शनिमेघान्।
स रोहितेन्द्रधनुंसि च वयांसि च ससर्जाधौ पर्जन्यं चाथ वक्रतः ऋजो यजुंसि सामानि निर्ममे यज्ञसिद्धये साध्यांस्तैरजयन् देवान् भूतमुच्चावचस्पुजात् सनतिकुमारं रुद्रं च ससर्ज क्रोधसम्भवं मरीचिमत्र्यङ्गिरसं पुलस्त्यं पुलहं क्रतुं वसिष्ठं मानसा सप्त ब्रह्माण इति निश्चिताः। सप्तैते जनयन्ति स्म प्रजा रुद्राश्च सप्तम द्विधा कृतात्मनो देहमर्धेन पुरुषो भवते अर्धेन नारी तस्यां स ब्रह्मा वै चासृजन् प्रजा ब्रह्मान् वै चासृजन् प्रजा। हरि ओम तत्सत्। अथाष्टादशो अध्यायः। अग्निरुवाच। प्रियव्रतोत्तानपादौ स्वयंभुवसुतः मनुः स्वयंभुवः सुतौ अजीजनत् सतां कन्या शतरूपां तपोन्वितां कन्यां कर्दमभया भार्यातः सम्राट् कुक्षिर्विराट् प्रभो सुरुच्यामुत्तमो जज्ञे पुत्र उत्तानपादतः। सुनीत्यां तु ध्रुवपुत्रस्तपस्तेपे सकीर्तये ध्रुवो वर्षसहस्राणि त्रीणि दिव्यानि हे मुने। तस्मै प्रीतो हरिप्रादान् मुन्यग्रस्थानवत् मुन्याग्रस्थानकं थिरं श्लोकं पपाठ ह्युषना वृद्धिं दृष्टा स तस्य च अहोस्य तपसो वीर्यमहो श्रुतमोद्भुतं यमद्य पुरतः कृत्वा ध्रुवसप्तर्षय स्थिता। तस्मात् शिष्टिश्च भव्यश्च ध्रुवाश्च पूर्व्यजायत। शिष्टेराधत्त सुच्छाया पञ्चपुत्रान् कल्मषां रिपुं रिपुञ्जय विप्रा वृकलं वृकतेजसं रिपोराधात्त विरहति चाक्षुषं सर्वतेजसम् अजीजनत् पुष्करिण्यां वीरिण्यां चाक्षुषो मनुं मनोरजायन्त दश नड्वलायां सुतोत्तमा उरुपुरुषतद्युम्नस्तपसि सा सत्यवाकवि अग्निष्टुरतिरात्रश्च सुद्युम्नश्चातिमन्युकः उरोरजनयत् पुत्रान् षडाग्नेयी महाप्रभान् अङ्गं सुमनस स्वाति क्रतुमङ्गिरसङ्गयम् अङ्गासुनिथापत्यं वै वेनमेकं व्यजायत। अक्रक्षकः पपारतः सहतो मुनिभिकुशैः प्रजार्थमृषयोस्थास्य ममन्थुर्दक्षिणं करं वेनशमथिते पाणौ सम्भवोव पृथुर्निप तं दृष्टा मुनयः प्राहुरे सवै मुदिता प्रजा। करिष्यति महातेजा यशः प्राप्स्यते महत्सधन्वी कवची जातस्तेजसा निर्दहन्निवः। पृथुर्वैन्य प्रजा सर्वा ररक्ष क्षत्रपूर्वज राजसूयाभिषिक्तानामाद्य स पृथिवीपति। तस्माच्चैव समुत्पन्नो निपुणौ सुतमागधौ तत्स्तोत्रं चक्रतुर्वीरौ राजा भोजनरञ्जना दुग्धा गौस्तेन सस्यार्थं प्रजानां जीवनाय च। सह देवा मुनिर्गणैर्गन्धर्वैः साप्सरो गणैः पितृभिर्दानवैः सर्पैर्विरुद्भिः पर्वतैर्जनैः तेषु तेषु च पात्रेषु दुह्यमाना वसुन्धरा प्रादाद्यथेप्सितं क्षीरं तेन प्राणान् धारयते। पृथो पुत्रौ तु धर्मज्ञौ जज्ञातिन् तद्धिपालितौ शिखण्डिनो हविर्धानमन्तर्धानाद्व्यजायत। हविर्धानात् षडाग्नि धिषणा जनयति सुतान् प्राचीन बरिस शुक्रं गयं कृष्णं व्रजाजिनौ। प्राचीनाग्नाकुशास्तस्य पृथिव्यां यजतो यतः प्राचीन बर्हि भगवन् महानासीत् प्रजापति। सवर्णा दत्त सामुद्री दश प्राचीन बर्हिष सर्वे प्रचेतसे नाम धनुर्वेदस्य पारगः। अपृथक् धर्मचरणास्ति तप्यन्त महत्तपः। दशवर्षसहस्राणि समुद्रसलिले शयः प्रजापतिस्थं सम्प्राप्य तुष्टा विष्णोः निर्गतः। भूखं व्याप्त हि तरुभिस्तां तरुनदं हस्तते मुखजाग्निमरुभ्यां च दृष्टा चाथ द्रुमक्षयम् उपगम्य ब्रवीदेतान् राजा सोम प्रजापतिन् कोपं यच्छत दास्यन्ति कन्यां यो मारिसाम्बरां। तपस्विनो मुने कण्वो प्रम्लोचाय महैव च भविष्यं जानतः सृष्टा भार्या वस्तु कुलङ्करी। अस्यामुत्पत्स्यते दक्ष प्रजा संवर्धयिष्यति प्रचेतसस्तां जगृहुर्दक्षस्यां च ततो भवते।
अचरांश चरांशैव द्विपतो दोथ चतुष्पदः ससृष्ट मनसा दक्ष पश्चादसृजत स्त्रियः। ददौ स दश धर्म्याय कश्यपाय त्रयोदश सप्तविंशति सोमाय चतस्रोरिष्टनेमये। द्वे चैव बहुपुत्राय द्वे चैवाङ्गिरसे अदात तासु देवास नागाद्य मैथुनान् मनसा पुरः। मैथुनान् मनसा पुरः। धर्मसर्गं प्रवक्ष्यामि दशपत्नीषु धर्मतः। विश्वे देवास्तु विश्वाय साध्यान् साध्या व्यजायत। मरुत्वत्य मरुत्वन्तौ वसोस्तु वसुभो भवन्। भानोस्तु भानवपुत्रा मुहूर्तास्तु मुहूर्तजः। साम्बायः धर्मतो घोषो नागवीथि चयामिजः। पृथिवी विषयं सर्वमरुधत्यं व्यजायतः। सङ्कल्पायास्तु सङ्कल्पा इन्दुर्नक्षत्रतः सुता। आपो ध्रुवश्च सोमश्च धरश्चैवानिलो नलः। प्रत्युषश्च प्रभावश्च वसवष्टौ च नामतः। आपस्य पुत्रवो वैतन्यश्रमः शान्तो मुनिस्तथा। ध्रुवकालो लोकान्तो वर्षा सोमस्य वै सुतः। धरस्य पुत्रो द्रविणो हुतः व्यवस्तथा। मनोहराय शिशिरे प्राणोथ रमणस्तथा। पुरोजवो नीलस्यासीदविज्ञातो नलस्य च। अग्निपुत्र कुमारश्च सरस्तम्भे व्यजायत। तस्य शाखो विशाखश्च नैगमेयश्च पृष्ठजः। कृत्तिकात कार्तिकेयो यति सनत्कुमारकः। प्रत्युषा देवलोचके विश्वकर्मा प्रभासतः। कर्ता शिल्पसहस्राणां त्रिदशानां च वर्धकिः। मनुष्याश्चोपजीवन्ति शिल्पं वै भूषणादिकं। सुरभि कश्यपाद्रुद्रानेकादश बीजगुषि। महादेव प्रसादेन तपसा भाविता सती। अजैकपादहिर्वर्णस्त्वष्टा रुद्राश्च सप्तमः। त्वष्टुस्तैवात्मज श्रीमान् विश्वरूपो महायशा। हरश्च बहुरूपश्च त्र्यम्बकश्चापराजित। वृषाकपि च शम्भोश्च कपर्दीरैवतस्तथा। मृगव्याधश्च सर्पश्च कपाली दश चैककः। रुद्राणां च शतं लक्षं यैर्व्याप्तं सचराचरं। यैर्व्याप्तं सचराचरं। हरि ओं तत्सते। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। हजुरहरूले अति दिव्य यो महाभारतको पाठ, यो अग्निपुराणको है, अग्निपुराणको कति अध्यायदेखि पाठ सुन्नुभयो? 16 अध्यायदेखि है, 16 अध्यायदेखि 18औं अध्यायसम्म यो कश्यप वंश वर्णनसम्म सुन्नुभयो है त। यमीरितः यहाँसम्म पढ्नुभयो, 29 है नि, यो कश्यप वंशसम्म सुन्नुभयो, बडा खुसी लाग्यो। अब सर म हजुरहरूलाई 14 अध्यायदेखि यो स्वयम्भू वंश वर्णनसम्म सुनाउँछु है त। सर कथा, सार संक्षेप कथा अग्नि महापुराणका सुन्दै जानुहोस् है। महाभारत युद्ध 14 अध्याय, यो चाहिँ अग्निपुराण अनुसारकोले बताउँछु है। महाभारतको पछि फेरि म अर्को छुट्टै भिडियो बनाउँछु, यो चाहिँ अग्नि महापुराण अनुसारले म बताउन गइराखेकी छु है त। अग्निदेवले भन्नुभयो, युधिष्ठिर र दुर्योधनका सेना कुरुक्षेत्रको मैदानमा पुगेर अडिए र आफ्ना विपक्षमा पितामह भीष्म, द्रोणाचार्य आदि गुरुजनहरूलाई देखेर अर्जुन युद्धबाट विरक्त भए। आफ्नो विपक्षमा चाहिँ अश्वत्थामा, द्रोणाचार्य, गुरु जति सबै विपक्षमा छन्। अर्जुन विरक्त भए। त्यसै बेलामा भगवान श्रीकृष्णले उनीसित, हे पार्थ, भीष्म आदि गुरुजनहरू शोक गर्नका लागि योग्य छैनन्। मानिसको शरीर विनाशशील छ, तर आत्मा कहिल्यै नाश हुँदैन। ज्ञान बताउनु भयो भगवान कृष्णले अर्जुनलाई है। यो चाहिँ अब ठ्याक्क गीताको प्रसङ्ग, यो चाहिँ महाभारतमा हो भने सर्लक्क अब 18 अध्याय गीता सुरु हुने बेला हुन लाग्यो है। यो प्रसङ्गको हो यो चाहिँ अग्निपुराणमा यो अध्यायमा है त।
यही आत्मा नै परब्रह्म हो, म नै ब्रह्म हुँ भन्ने भावनाले तिमीले आत्मालाई बुझ। यो चाहिँ गीताको सार हो है। यो चाहिँ अग्निपुराण अनुसारले बताएँ। कार्यको सफलता र असफलतामा समान भाव राखेर कर्मयोगको आश्रय ल्याऊ र क्षेत्रीय धर्मको पालना गर। श्रीकृष्णले यसो भनेपछि अर्जुन रथमा आरूढ भएर युद्ध गर्नमा तल्लीन भए। उनले शङ्खको ध्वनि निकाले। दुर्योधनका सेनामा सबैभन्दा पहिले भीष्म पितामह सेनापति भएका थिए। पहिला सेनापति चाहिँ भीष्म पितामह है दुर्योधन पक्षमा। पाण्डवहरूका सेनापतिमा शिखण्डी थिए। यी दुई बीचमा घमासान युद्ध भयो। भीष्मसहित कौरव पक्षका योद्धाहरू त्यस युद्धमा पाण्डव पक्षका सेनामाथि हतियार वर्षाउँदै थिए। शिखण्डी आदि पाण्डव पक्षमा वीरहरू कौरव सैनिकलाई आफ्ना बाणको निशाना बनाउँदै थिए। कौरव र पाण्डवको त्यो युद्ध देवता र असुर बीचको जस्तै लाग्दथ्यो। हेर्नुहोस् है, कौरव पाण्डवको युद्ध चाहिँ देवता र असुरको जस्तो युद्ध भएको थियो लाग्दथ्यो। आकाशमा उभिएर हेरिरहेका देवताहरूलाई त्यो युद्धले निकै आनन्द दिँदै थियो। भीष्मले 10 दिनसम्म युद्ध गरेर पाण्डवको अधिकांश सेनालाई बाणले मारिदिए। भीष्मले नै मारे, हेर्नुहोस् है, मारिदिए। 10औं दिनका दिन अर्जुनले वरिष्ठ वीर भीष्ममाथि बाणको ठूलो वर्षा गरे। यता द्रुपदका प्रेरणाले शिखण्डीले पनि मेघले पानी वर्षाए झैँ भीष्ममाथि बाणको मुस्लो वर्षाइदिए। शिखण्डी है, अघिल्लो जुनीकी अम्बा थिइन् ती शिखण्डी। यो कथा मैले अघिल्लो भिडियोमा, महाभारतको भिडियोमा राखेकी छु, सुन्नुहोस् है। त्यो अघिल्लो भिडियोमा यो छ, शिखण्डी कसरी भए, अम्बा के कारणले शिखण्डी भएर जन्मनु पर्यो, यो कथा छ है, सबै छ। अनि सुते, बाणको शैयामा सुते होइन। त्यसपछि के बाणको वर्षा चाहिँ मुसुलो हाने। दुवैतिरको हात्ती सवार, घोडा सवार, रथी, पैदल सेनाहरू एकअर्कालाई बाणले हानाहान गर्दै मर्दै थिए। भीष्मको मृत्यु उनैको इच्छाले हुनुपर्ने थियो। युद्धको मार्ग देखाइसकेपछि वसुदेवताले भनेको मान्दै उनले वसुलोक जाने तयारी गरी बाणको शैयामा सुते भीष्म पितामह। उत्तरायणको प्रतीक्षा गर्दै उनले विष्णु भगवानको ध्यान र स्तुति गर्दै समय व्यतीत गर्न थाले। होइन, म उत्तरायणमा मरौँ भन्ने इच्छा थियो भीष्म पितामहको। भीष्म बाणको शैयामा ढलेपछि जब दुर्योधन शोकले व्याकुल भए, त्यसबेला आचार्य द्रोणले सेनापतिको भार ग्रहण गरे। उता हर्ष मनाइरहेका पाण्डवका सेनामा धृष्टद्युम्न सेनापति थिए। ती दुईमा भयङ्कर युद्ध भयो र त्यसले पनि यमलोकमा जनसङ्ख्या बढाइरहेको थियो। विराट र द्रुपद आदि धेरै राजाहरू द्रोणरूपी समुद्रमा डुबे है। धेरै राजाहरू हात्ती, घोडा, रथ, पैदल सैनिकहरूले युक्त दुर्योधनको विशाल बाहिनी धृष्टद्युम्नको हातमा मारिन थाले। त्यसबेला द्रोण कालकै मूर्ति जस्ता भएका थिए। द्रोणाचार्य चाहिँ कालकै मूर्ति जस्ता भएका थिए। त्यस्तै अवस्थामा उनको कानमा अश्वत्थामा मारियो भन्ने आवाज आयो। हेर्नुहोस् है, आयो। यस्तो सुनेपछि आचार्य द्रोणले अस्त्र शस्त्र त्यागे। त्यसै बखतमा धृष्टद्युम्नको बाणले आहत भएर उनी धरतीमा ढले। द्रोण अत्यन्त दुर्धर्ष थिए। उनी सबै क्षेत्रीयहरूको विनाश गर्दै पाँचौँ दिनमा मारिए द्रोणाचार्य है। दुर्योधन फेरि शोकले व्याकुल भए। त्यसबेला कर्ण उनका सेनापति भए। पाण्डव सेनाको आधिपत्य अर्जुनले पाए। कर्ण र अर्जुनबीच अनेकौं खालका अस्त्र शस्त्रको मारकाट सहितको महाभयानक युद्ध भयो। त्यो देवासुर सङ्ग्रामलाई पनि बिर्साउने खालको थियो। कर्ण र अर्जुनको लडाइँमा कर्णले आफ्नो बाणले शत्रु पक्षका धेरै जसो वीरहरूलाई संहार गरे। है, यो कथा कस्तो कारुणिक छ, मैले महाभारतमा बताइसकेकी छु, पछि पनि बताउने छु फेरि पनि। तर भोलिपल्टै अर्जुनले उनलाई मारिदिए। त्यसपछि राजा शल्य कौरवका सेनापति भए, तर उनी युद्धमा आधा दिन मात्रै अडिन सके। मध्याह्न हुँदा नहुँदै युधिष्ठिरले उनलाई मारिदिए। दुर्योधनका प्राय सबै सेना युद्धमा मारिएका थिए। आखिरी उनको युद्ध भीमसेनसित भयो, हैन, भीमसेनसित भयो। उनले पाण्डव पक्षका पैदल सबै खालका सैनिकहरूलाई वध गरेर भीमसेनमाथि आक्रमण गरे। त्यस बेलामा गदाको प्रहार गर्दै दुर्योधनलाई भीमसेनले मृत्युको घाटमा पुर्याइदिए। भीमले है दुर्योधनलाई चाहिँ मृत्युको घाटमा पुर्याइदिए। महाभारतको सङ्ग्रामको 18औं दिनको रातमा समयमा महाबली अश्वत्थामाले पाण्डवहरूलाई एउटा सुतेको अक्षौहिणी सेनालाई सधैँका लागि सुताइदिए। उनले द्रौपदीका पाँचौं पुत्र र उनका पाञ्चाल देशीय बन्धुहरू र धृष्टद्युम्नलाई पनि जीवित छाडेनन् है, जीवित छाडेनन्। द्रौपदी पुत्रहीन भएर रुन कराउन लागिन्। त्यसै बेलामा अर्जुनले सिन्काकै हतियारले अश्वत्थामालाई परास्त गरेर उनको मस्तकको मणि निकाले। अर्जुनले है मस्तकको मणि निकाले। यति हुँदै जाँदा पनि दुष्ट अश्वत्थामाले उत्तराको गर्भलाई नष्ट गर्नको लागि उनीमाथि अस्त्र प्रहार गरे।
त्यो गर्भ अस्त्र प्रहारको कारण दग्ध प्राय भएको थियो, तर भगवान श्रीकृष्णले त्यसलाई पुनर्जीवित गराए। उत्तराको त्यो गर्भको बालक पछि गएर परीक्षित नामले प्रसिद्ध भए। है, यो कथा चाहिँ भागवतमा पनि छ। त्यसपछि प्रसिद्ध भए कृतवर्मा, कृपाचार्य तथा अश्वत्थामा यी तिनै कौरव पक्ष वीरहरू त्यस सङ्ग्राममा जीवितै थिए। अर्कातिर 5 पाण्डव, सात्यकी र भगवान श्रीकृष्ण यी 7 जना बाँचेका थिए, अरू कोही जीवित रहन पाएनन्। त्यसबेला सबैतिर अनाथ स्त्रीहरू आर्तनाद व्याप्त थियो। अनाथ स्त्रीहरूको चाहिँ आर्तनाद होइन, अब पति मरेका सारा आर्तनाद थियो। भीमसेन आदि भाइहरूसँगै गएर युधिष्ठिरले सान्त्वना दिए। रणभूमिमा मारिएका वीरहरूको दाह संस्कार गरेर उनीहरूको लागि जलाञ्जली दिँदै धन आदि दान गरे। त्यसपछि कुरुक्षेत्रमा सरसैयामा रहेका शन्तनु नन्दन भीष्म कहाँ गएर भीष्मले युधिष्ठिरले उनीसित समस्त शान्तिदायक धर्म है, युधिष्ठिरले चाहिँ भीष्मसँग धेरै राजधर्म, मोक्ष धर्म, दान धर्म अनेकौँ कुराहरू सुने। दुखी थिए युधिष्ठिर महाराजजी। त्यसपछि उनी राजसिंहासनमा आसीन भए। त्यसभन्दा पनि उनी शत्रुमर्जन राजाले अश्वमेध यज्ञ गरेर त्यस ब्राह्मणहरूलाई खुब धनदान दिए। त्यसो भइसकेपछि द्वारकाबाट फिर्ता आएका अर्जुनबाट का मुखबाट मुसल काण्डका कारण प्राप्त भएका शापबाट पारस्परिक युद्धद्वारा यादवहरूको संहारको समाचार सुनेर युधिष्ठिरले परीक्षितलाई राजसिंहासनमा बसाएर स्वयं भाइहरूसँगै महाप्रस्थान गरेर स्वर्गलोक गए भन्ने कथा चाहिँ यो अग्नि पुराण अनुसारले मैले सारा कथा समेटेको छ। हजुर, यो महाभारत हेर्नुहोस् त, यही अध्यायमै सम्पूर्ण महाभारतको युद्ध कथा सकिएको छ। अब आउँछ यो 15औं अध्यायमा चाहिँ पाण्डव चरित्र है त, छोटो छ, सुनौँ है त। अग्निले भन्नुहुन्छ है, यो चाहिँ अग्नि पुराण अनुसारको कथा बताइरहेको छु। महाभारतको कथा म अर्को भिडियोमा बनाउँछु, लाइभ इन्ड गर्दिनँ, लाइभ चलिरहेको छ, म भिडियो चाहिँ छुट्टो बनाउँछु है, सुन्दै जानु होला। हे ब्राह्मण, जब युधिष्ठिर राजसिंहासनमा बसे त्यसपछि धृतराष्ट्रले गृहस्थ आश्रमबाट वानप्रस्थ आश्रममा प्रवेश गरेर वनमा गए होइन। धृतराष्ट्रले त्याग दिए, वानप्रस्थ आश्रम गए। उनका साथमा देवी गान्धारी, कुन्ती पनि थिइन्। विदुर डढेलोमा परेर स्वर्गवास भइसकेका थिए। यसरी भगवान विष्णुले पृथ्वीको भार हटाएर धर्मको स्थापना एवं अधर्मको नाश गर्नको लागि पाण्डवहरूलाई निमित्त बनाएर दानव दैत्य आदिको संहार गर्नुभयो। भगवान कृष्णले निमित्त चाहिँ पाण्डवलाई बनाउनु भयो, अधर्मको विनाश गर्नको लागि भगवानले अवतार लिनुभएको थियो। अनिरुद्धका पुत्र वज्रनाभलाई राजाको पदमा अभिषिक्त गरियो। त्यसपछि देवताहरूको अनुरोधले प्रभास क्षेत्रमा श्रीहरि स्वयं नै थूल शरीरको लीला समाप्त गर्दै आफ्ना धाममा जानुभयो। भगवान श्रीहरि है, यो भागवतमा पनि यो कथा छ। त्यसपछि उनीहरू इन्द्रलोक ब्रह्मलोकका पूजित हुन्छन्। बलभद्र शेषनागका स्वरूप थिए, त्यसैले उनले पाताल रूपी स्वर्गको आश्रय दिए। अविनाशी भगवान श्रीहरि ध्यानी पुरुषका ध्येय हुन्। उनी अन्तर्ध्यान भएपछि समुद्रले आफ्नो निजी निवास छोडेर शेष द्वारकापुरी आफ्नै जलमा डुबाइदिए। अर्जुनले मरेका यादवहरूको दाह संस्कार गरेर जलको अञ्जली दिएर धन आदि दान दिए। अर्जुनले चाहिँ है मरेका सबैलाई जलाञ्जली दिए। त्यसपछि पहिलेका अप्सरा भगवान श्रीकृष्णका रानी हुन्। तिनीहरू अष्टावक्र ऋषिका अभिशापले मानवी रूपमा प्रकट भएका थिए। तिनलाई लिएर हस्तिनापुर गए। मार्गमा लाठो बोकेका ग्वालाहरूले अर्जुनको तिरस्कार गर्दै सबै भगवान कृष्णका रानी खोसे। यो कथा भागवतको प्रथम स्कन्धमै छ है। सबै रानी खोसे। यस्तो पनि सबै अष्टावक्रकै अभिशापले सम्भव भएको थियो। यसबाट अर्जुनको मनमा ज्यादै शोक भयो। त्यसपछि महर्षि व्यासले सान्त्वना दिँदै नै भगवान श्रीकृष्ण नजिकै रहँदा आफ्नो मसित बल रहेछ भन्ने उनलाई जो निश्चय भयो, कृष्ण छँदा मात्रै मेरो बल रहेछ भन्ने कुरो अर्जुनलाई महसुस भयो। हस्तिनापुर आएर उनले दाजुभाइ प्रजापालनमा गरिरहेका राजा युधिष्ठिरलाई सबै समाचार निवेदन गरे। दाजु धनुषी उही बाण, उही रथ, उही घोडा उही छन्, तर भगवान श्रीकृष्ण नहुँदा अश्रोत्रियलाई दिएको दान नष्ट भए झैँ पो नष्ट भए म, होइन, म यस्तो भएँ कृष्ण साथमा नहुँदाखेरि। यति सुनेपछि युधिष्ठिरले राजासनलाई परीक्षितलाई थापित गरे। त्यसपछि बुद्धिमान राजाले संसारको अनित्यताको विचार गरेर द्रौपदी तथा भाइहरूसँगै लिएर महाप्रस्थानको मार्गमा अग्रसर भए। मार्गमा उनले श्रीहरिको 108 नामको जप गर्दै यात्रा गर्दै थिए। त्यसै महायात्रामा क्रमशः द्रौपदी, सहदेव, नकुल, अर्जुन, भीमसेन एकाएक गर्दै लडे। त्यसबाट राजा शोकमग्न भए। त्यसपछि इन्द्रले ल्याएका रथमा आरूढ भएर भाइहरूसँगै स्वर्गमा गए। हेर्नुहोस् है, यो कथा महाभारत समाप्त भयो कि भएन त? मैले यो लाइभमा हजुरहरूले सधैँ जोडिनु भएको छ भने महाभारत कथा, कृष्ण चरित्र, रामायण कथा मैले 3 दिनमा सबै समाप्त गरेकी छु है, सार संक्षेप कथाहरू है।
त्यसपछि उनी इन्द्रले ल्याएका रथमा आरूढ भएर भाइहरूसँगै स्वर्गमा गए। त्यहाँ उनले दुर्योधन आदि सबै धृतराष्ट्र पुत्रलाई देखे स्वर्गमा है। त्यसपछि भगवान वासुदेवको पनि दर्शन गरे। यसले उनलाई अति प्रसन्नता भयो। जसले यसको पाठ गर्छ ऊ स्वर्गलोकमा सम्मानित हुन्छ। यो अध्याय 15औं अध्याय, यो चाहिँ अग्नि पुराण अनुसारको कथा बताइरहेको छु है। हजुरहरू सबैलाई यो जानकारी दिने दिएँ। अब आउँछ 16औं अध्याय। यो 16औं अध्यायमा चाहिँ यो अग्नि पुराण अनुसार चाहिँ बुद्ध अवतारको कथा छ। बुद्ध पनि एउटा भगवानको अवतार भए। हामीले बुद्ध अवतारलाई पनि मान्नुपर्छ। शान्तिका दूत हेर्नुहोस् है, भगवान बुद्धको कसरी अवतार भयो, के के भयो, भगवान बुद्ध अवतार लिएर के के गर्नुभयो, यो कथा पनि बताउँछ है त, सुन्दै जानुहोस् है। त्यसपछि अग्निदेव भन्नुहुन्छ, अब म बुद्ध अवतारको वर्णन गर्दछु। यसले पढ्ने र सुन्नेहरूको मनको इच्छा पुरा गराउँछ है। बुद्ध अवतार कथाले उहिलेको युगमा देवता र असुरहरूमा घोर सङ्ग्राम भयो। त्यसमा दैत्यहरूले देवतालाई परास्त गरे। त्यसपछि देवताहरू त्राही त्राही पुकार्दै भगवानका शरणमा गए। भगवान महामाया मोहरूपमा आएर राजा शुद्धोधनका पुत्र भए। उनले दैत्यहरूलाई मोहित गरे, उनलाई वैदिक धर्मको परित्याग गराए। त्यस्ता बुद्धका अनुयायीहरू बौद्ध कहलाए है। बौद्ध कसरी भएछन् भन्ने कुरा। त्यसपछि उनीहरूले एकअर्कालाई वेद धर्मको परित्याग गराए है। वैदिक चाहिँ होइन बुद्ध धर्म, वैदिक चाहिँ होइन है, वेदलाई मान्दैन बुद्ध धर्मले चाहिँ, तर शान्तिका अग्रदूत है भगवान, भगवानकै अवतार मानिन्छ। त्यसपछि माया मोह नै आरहत रूपले प्रकट भयो। उनले अन्य व्यक्तिहरूलाई पनि आरहत बनाए। यसै गरी उनका अनुयायीहरू वेद धर्मबाट वञ्चित हुन पुगे। उनीहरूले नरकमा लैजाने कर्मको आरम्भ गरे। कलियुगको अन्त्यमा सबै मानिस नै वर्णशङ्कर हुनेछन् होइन, वर्णशङ्कर हुनेछन् होइन, देखि नै रहेछ। त्यसैले तिनीले नीच पुरुषबाट दान लिनेछन्। त्यति मात्रै होइन, मानिसहरू चोर, डाका, दुराचारी पनि हुनेछन्। वाजसनेय आदि वेद भनिनेछ। वेदका 5 या 10 शाखाहरू मात्रै प्रमाणका रूपमा रहनेछन्। धर्मको खोल ओढेका सबै मानिसहरू नै अधर्मकोमा नै रुचि राख्ने हुन्छन् होइन। धर्मको खोल ओढेका होइन, हेर्दाखेरि बाहिर चाहिँ धार्मिक जस्तो, भित्र पुरै पाखण्डी, यसलाई धर्मको खोल ओढेको भनिन्छ। राजा रूपी म्लेच्छहरूले मानिसकै भक्षण गर्नेछन्। त्यसपछि आफ भगवान कल्की रूपमा प्रकट हुने हुनेछ। भगवान विष्णुले श्री विष्णु यसको पुत्रका रूपमा अवतार लिएर याज्ञवल्क्यलाई आफ्नो पुरोहित बनाउनेछन् है। अझ यो अवस्था आउँदैछ भन्न खोजिएको छ है। हेर्नुहोस् है, यस्तो अवस्था आउनै बाँकी छ कलियुगको अन्त्य भएपछि। उनले अस्त्र शस्त्र विद्याको पूर्ण रूपमा ज्ञान पाएका हुनेछन्। हातमा शस्त्र अस्त्र लिएर म्लेच्छहरूको संहार गर्नेछन् र चारै वर्ण समस्त आश्रमहरूमा शास्त्रीय मर्यादा थापित गर्नेछन्। समस्त प्रजाहरूलाई धर्मका उत्तम मार्गमा लगाउनेछन्। त्यसपछि कल्की रूप त्यहाँ परित्याग गरी श्रीहरि आफ्नो धाममा जानेछन्। त्यसपछि नै पूर्ववत सत्ययुगको आरम्भ हुनेछ। हे साधु श्रेष्ठ, सबै वर्ण र आश्रमका मानिसहरू आफ्नो धर्ममा दृढपूर्वक लाग्नेछन्। यसै गरी सम्पूर्ण कल्प तथा केही मन्वन्तरकामा श्रीहरिका अवतार हुन्छन्। तिनीहरूमध्ये केही भइसके, केही हुनुपर्नेछन्। तिनीहरूको कुनै निश्चित सङ्ख्या छैन। जुन मानिस विष्णुका अंशावतार र पूर्ण अवतार 10 अवतारको चरित्र पाठ गर्छ, श्रवण गर्छ, उसले सबै कामना पुरा भएको पाउँछ। निर्मल हृदय परिवारसहित स्वर्गलोकमा जानेछ। यसै किसिमले अवतार लिएर श्रीहरि धर्मको व्यवस्था र अधर्मको निराकरण भगवानले गर्नुहुनेछ। उनी नै जगतको सृष्टि आदिका कारण हुन्, उनी भगवान नै भनेर यहाँ चाहिँ बुद्ध अवतार कथा आउँछ। अब अलिकति सृष्टि वर्णन कथा पनि म बताउँछु है त हजुरहरूलाई। अग्निदेव भन्नुहुन्छ, हे ब्राह्मण, अब म जगतको सृष्टि आदि श्रीहरिको लीलाको वर्णन गर्दछु, सुन। श्रीहरि नै स्वर्ग आदिका रचयिता हुन्। सृष्टि र प्रलय आदि उनैको स्वरूप हुन्। सृष्टि आदि कारण उनै हुन्। उनै नै निर्गुण हुन्, सगुण पनि उनै हुन्। भगवानको हेर्नुहोस् है अद्भुत लीला छ। सबैभन्दा पहिले सतस्वरूप अव्यक्त ब्रह्म नै थियो। त्यसै बेला न त आकाश थियो, न रात दिन थियो, न रात दिनमा विभाजन थियो। त्यसकारण सृष्टिकालमा परमपुरुष विष्णुले प्रकृतिमा प्रवेश गरेर क्षुब्ध वा विकृत गराएर त्यसमा प्रकृतिबाट महतत्व, महतत्वबाट अहङ्कार, अहङ्कार तीन किसिमको हुन्छ, वैकारिक, सात्विक, तैजस है। यो भागवतमा पनि यी कथाहरू छन्। यो कथा नभएको कुनै पनि पुराण हुँदैन है। त्यसैले अहङ्कार तीन किसिमका हुन्छन्। तामस अहङ्कारले शब्द तन्मात्रा आकाश उत्पन्न भयो, आकाशबाट स्पर्श तन्मात्रा वायुको उत्पत्ति भयो, वायुबाट रूप तन्मात्रा भएको अग्नितत्व प्रकट भयो, अग्निबाट रस तन्मात्रा भएको जलको उत्पत्ति भयो, जलबाट गन्ध तन्मात्रा भएको भूमिको उत्पत्ति भयो। यसरी पञ्चमहाभूत उत्पत्ति भयो। सबै तामस अहङ्कारले हुने सृष्टि हो। इन्द्रियहरू तैजस र राजस अहङ्कारले प्रकट भए। 10 इन्द्रियहरूका अधिष्ठाता 10 देवता, 11 इन्द्रिय मन, सबै वैकारिक अर्थात् सात्विक अहङ्कार सृष्टि भए।
त्यसपछि नाना प्रकारका प्रजाहरूको उत्पन्न गर्ने इच्छाले भगवान स्वयम्भूले सबैभन्दा पहिला जलकै सृष्टि गर्नुभयो। त्यसपछि आफ्नो वीर्य शक्ति आदान गरे। जललाई नार भनिन्छ, किनभने नरबाट उत्पन्न भएको हो। नार अर्थात् जल नै पहिले भगवानको अयन अर्थात् निवास स्थान हो। जल नै के हो त? भगवानको निवास स्थान हो। त्यसैले भगवानलाई नारायण भनिएको हो। स्वयम्भू भगवान श्रीहरिले जुन वीर्य स्थापित गरेका थिए त्यो जलमा सुवर्णमय अन्नको रूपमा प्रकट हो। त्यसमा साक्षात् स्वयम्भू भगवान ब्रह्माजी प्रकट भए भनेको हामीले सुनेका छौँ। भगवान हिरण्यगर्भले एक वर्षसम्म त्यसै अन्नभित्र निवास गरेर त्यसलाई दुई भाग गराए। हेर्नुहोस् है, दुई भाग गराए। एउटा भागको नाम द्युलोक र अर्को भागको नाम भूलोक भयो। द्युलोक र भूलोक भयो, हेर्नुहोस् है। अनि तिनै अन्नखण्डका बीचमा उनले आकाशखण्डको सृष्टि गरे। जलका माथि उत्रिरहेको अवस्थामा पृथ्वीलाई थापना गरे। दशौं दिशाहरूको विभाजन गरे। त्यसपछि सृष्टि गर्ने इच्छा भएका प्रजापतिले त्यसैमा काल, मन, वाणी, काम, क्रोध, रति आदिलाई उसैमाथि पनि सृष्टि गरे। यो पनि सृष्टि हो है भगवानको। यी सबै पहिले उनले विद्युत, वज्र, मेघ, रोहित, इन्द्रधनुष, चराचुरुङ्गी, झरीको निर्माण गरे। त्यसपछि यज्ञ सिद्धिको लागि मुखबाट ऋक, यजु, साम, वेदहरू प्रकट गरे यज्ञको लागि। उनैको कारण साध्यगणले देवताहरूको यजन गरे, देवताहरूको यजन गरे। त्यसपछि ब्रह्माजीले आफ्नो भुजाले ठुला साना प्राणीहरूको सृष्टि गरे। यो सृष्टिक्रम धेरै छ। सनत कुमारको उत्पत्ति गरे, क्रोध प्रकट हुने रुद्रलाई उत्पत्ति गरे। मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ सातजना ब्रह्माका पुत्रलाई ब्रह्माले निश्चय गरी मनबाट प्रकट गरे। यी चाहिँ ब्रह्माजीका मानस पुत्र हुन् है यी ऋषिहरू। हे साधु श्रेष्ठ, यी रुद्रगणले प्रजावर्गको सृष्टि गर्दछन्। ब्रह्माले आफ्ना शरीरलाई दुई भाग गराए है। आधा भागले हुने पुरुष, आधा भाग स्त्री बने, आधा भाग चाहिँ स्त्री भए, आधा भाग पुरुष भए। त्यसपछि नारीको गर्भबाट उनले प्रजा सृष्टि गरे। यिनीहरू नै स्वयम्भू मनु र शतरूपाका नामले प्रसिद्ध भए र यिनैबाट मानिसहरूको सृष्टि भयो भन्ने कथा चाहिँ यो 17औं अध्यायसम्म वर्णन गरेकी छु है। यो चाहिँ अग्नि पुराणको अनुसार मैले हजुरहरूलाई वर्णन गरेर सुनाएँ। यो 18औं अध्यायको पुरा कथा चाहिँ म हजुरहरूलाई भोलि सुनाउँछु है। स्वयम्भू मनुको वंश वर्णन चाहिँ भोलिको भिडियोमा राख्छु है त। हजुरहरू सबैजना जोडिँदै जानुहोस्। गार्गी चौलागा युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिन चाहिँ नभुल्नुहोस् है त। अब म केही क्षण छोटो महाभारतका कथा फेरि अलिकति यो परशुराम र भीष्मको युद्ध भएको छ है। अम्बाले भोलेनाथ भगवान शङ्करसँग वरदान मागेकी छिन् भीष्मदेखि धेरै रिसाएर, अनि युद्ध भएको छ परशुरामसँग। यी कथा छन्। म फेरि महाभारतको कथा आउँछु। म लाइभ इन्ड गर्दिनँ, भिडियो अर्को बनाउँछु है त। सुन्दै जानुहोस् है। हरिओम, जय होस्।